हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा। यहाँलाई पुनः स्वागत छ आजको मेरो भिडियोमा। आज चाहिँ आइतबार, बिदाको दिन चाहिँ जति धेरै सुत्छु भन्यो, म चाहिँ सुत्नु भनेर सुतिराखेको, के को झन् त्यो दिन नै चाहिँ निन्द्रा चाँडै पुग्छ। अरू बेला चाहिँ फेरि निन्द्राले छोड्दैन, काम छ भने त्यस्तो छ है स्थिति यहाँको चाहिँ। र आज भन्दा पनि हिजो पनि बिदा थियो, बाहिरतिर खासै निक्लिएन, माइनसको माइनस छ, निकै नै माइनस छ, चिसो छ। अनि आज चाहिँ यसो बिहानी उठेर चाहिँ थोरै थोरै यसो ट्रेडमिलतिर कुदेर एक्सर्साइज गर्ने। साथीहरू त जिम पनि गर्छन्, म त जिम गरेको छैन मैले चाहिँ यतिखेर। बाहिर चिसो छ, आज पनि हिउँ परेको छ। बाहिरको दृश्य हेरौँ है त। अब बाहिर चाहिँ यस्तो छ है, हिउँ राति परेछ, मलाई थाहा थिएन, ठ्याक्कै अहिले उठेर हेरेपछि भाइले भनेपछि मात्रै थाहा भयो। अब चाहिँ हामी एकछिन एक्सर्साइज गर्नेछौँ साथीहरूसँग, साथीहरू पनि हुनुहुन्छ। त्यसपछि हामी खानासाना खान्छौँ। खाना खाएर आज के के गरिन्छ थाहा छैन, बाहिरतिर जानु पनि सकिन्छ। आज गणेशजी हिउँ परेछ त, हिउँ परेछ आज त। अस्तिको जतिको छैन क्यार हो, अलिक पातलो पातलो नि देख्छु। अब एकैछिन चाहिँ हामी भाइहरूसँग ट्रेडमिलमा दौडिन्छौँ। हाम्रो गणेशजी त कुद्नु थाल्नुभयो साइकलमा।
अब के गर्ने, हात चलाउनु मिल्दैन, खुट्टा मात्रै हो मेरो।
हात चलाउनु मिल्ने भइसकिसक्यो नि।
ल दाइ, राम्रोसँग कुदाउनुहोस्, जस एक्सर्साइज हुन्छ नि त्यति गर्नाले पनि।
तर यसको चाहिँ डिजिटल मिटर चाहिँ निक्लिनु हुँदैन रहेछ है अहिले। यसको ब्याट्री छैन कि के भएर हो, त्यहाँ स्टार्ट त भएको छैन। छन त सबै छ, तर धेरै पुरानो भइसक्यो यो पनि। ल अब कति क्यालोरी कुदिन्छ है त, कति क्यालोरी घटाइन्छ है त आज हेरौँ कति मिनट कुदिन्छ। रोजन भाइ हो, हुन्छ हुन्छ ल। 64को देखाउँछ त, के भएको यो? किचनतिरबाट मिठो मिठो बास्ना आउँदैछ, साथीहरूले खाना चाहिँ बनाइसके जस्तो छन्। ल पवन भाइ लागि पर्दै हो, मालिकै भयो त हिजो पनि आज पनि। लोकल चिकन होइन त हाम्रो यो? कति गरे? 40,000को। सुप लाउने कि यतिकै हो? साथीहरूको चाहिँ रेडी भइसकेको छ। कसको यो? अर्को टोलीको बादलले हो यो। बादलले पनि राम्रो बनाउँछ यार तरकारीहरू। पवन भाइले पनि राम्रो बनाउँछन्। किचन चाहिँ हाम्रो खासै राम्रो छैन, तर साथीहरूले धमाधम बनाइरहेछन् लोकल चिकन। पुरा बोसिलो रहेछ है, बोसो धेरै।
खै त कृष्णजी, हिजो काम थियो तपाईँको?
मेरो हिजो काम थियो।
हो भाइहरूले बडो गजबको ठिक छ सुप अलिकति लाएर दामी तरकारी बनाएको छ लोकल कुखुराको आज चाहिँ है।
ठिक छ, तर अलिक पिरो पिरो टाइपको छ है।
लोकल यो हो नि त तरिका। अन्त श्रेष्ठ भाइले साह्रै मिठो बनायो हो खाना। खाना यता छ हैट।
को खानु भएको छैन क्या?
ल्याउ न, ल्याउ खानु।
अरू टिमले खाइहाल्यो।
उयो मात्रै हो क्या खाएको, के अरे बोलेको पनि यिनीहरू बोलेको पनि फरक पर्दैन।
ल लाउने त अन्त लाउँछ होला ल।
दाल खाने है दाल नदिनु, रसै खानु। घाँस काट्नु गाईलाई
हो नि, इन्डियातिर लास्टै महँगो पाइन्छ।
यो
तेजपत्ता क्या यिनीहरू भोट गर्छ नि त।
खाउँ है त ल सुप अलिकति
त्यो ब्ल्याक टीमा चाहिँ दामी हुन्छ तेजपत्ता। स्पेसल छ त यार आज त।
ठिक छ, दामी बनायो,
ठिकै दामी त होइन है।
ठिक छ, दामी दामी छ।
तपाईँलाई कुकै बनाउनु पर्ने, होटल खोलौँ एउटा।
गुडम्यान।
दुईजना पत्नी भयो, दुईजना न लोकल लोकल त के हुन्छ हाम्रो जस्तो होइन यो।
हो
लोकल आउनु हो दाइ।
आउनु त।
रोजन खाउँ है।
होइन, खानु छ
हाम्रो जतिकै लोकल त किन हुन्थ्यो र,
तपाईँले तरकारी हुनुहुन्छ, तरकारी छ कि त्यो दाल पनि छ त्यहाँ टन्नै।
हाम्रो गाउँको जस्तो त किन हुन्थ्यो, तर यताको लोकल हो।
हाम्रो त कोइलर भन्छ नि, कोइलर हो, त्यही हो क्या यो।
कोइलरहरू
गिरिराज के गिरिराज
लोकल चाहिँ सुप गिरिराज।
आवाज आउँदैछ कि उताबाट।
आउँछ नि सर भनेर भन्दो रहेछ कि।
ए सुडानी कसले भन्यो?
सुनेको मैले।
सुडानी भनेको त्यो त कता भन्छ त्यस्तो?
हाम्रोतिर सुठुनी भन्छ, सुडानी होइन सुठुनी भन्छ।
सुनिने हो।
त्यो चाहिँ हाम्रो प्राय राईहरूको त्यो लिम्बूहरूको लोकल ल्याङ्ग्वेजमा त्यस्तो भन्छ क्या, सुठुनी हो, सुडानी होइन।
ए, दाईहरूको भाषामा हो त्यो, सुटिने हो। ए,
खासमा नेपाली अथवा त्यो संस्कृत हो कि नेपाली भाषामा चाहिँ सखरखण्ड भन्ने हो।
रोशनले सिकायो कि, मैले त सुरुमा त बुझिनँ, के भने रहेछ नि
सुठुनी हो, सुठुनी। ए
सकरखण्ड हो, स्पेसल नेपाली सकरखण्ड हो होइन।
सुठुनी हो।
त्यो अब इन्डियनहरू गन्जी भन्छ, गन्जी कि
के चाहिँ गन्जी?
चक्खा हो कि के भन्छ नि,
तराईतिर पनि गन्जी नै भन्छ सकरखण्ड, चिन्दैन फेरि।
तपाईँकोतिर के भन्छ? सुर्खेत ताड
हाम्रोतिर धेरै जसो सकरखण्ड नै भन्छ।
सखरखण्ड।
सकरखण्ड पिँडालु
पिँडालु त अर्कै हो।
त्यो त अर्को नाम छैन होला त्यसको नेपालभित्र।
पिँडालु अलिक फरक भयो।
ए धेरै हालिदिनु भयो त मलाई।
ल धन्यवाद।
टेस्टी चाहिँ हुँदैन, टेस्टलेस हुन्छ है दाइ। अनि त्यही भएर त्यसमा चाहिँ खानको लागि अलिकति स्विट आइटमहरू मिल्कसँग अनि गर्नु
जौको हो, जौको हो कि है त्यो?
हो हो, जौको गाउँको हो, जौको हो कि गाउँको?
मिल्क अथवा।
गाउँको होला, जौ होइन गाउँ। ल आजको खाना खाइसक्यो, खाना खाइसक्यो। अब त्यसपछि रुमतिर लाग्यो। अब के गर्ने हो रुममा आज दिनभरि, भोलिदेखि त फेरि ड्युटी कुदिहाल्नुपर्छ। अन्त गणेशजी के गर्ने हो अब? बाहिर अहिले भरे भरे निक्लिने होला।
बाहिर गएर चिसो छ, भित्र सुत्दै बस्नु।
ल आजको दिनको आइतबार पनि त्यतिकै बित्दैछ। बिहान एकछिन एक्सर्साइज गरियो अनि खानासाना खाइयो। रुममा बस्दा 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 दिक्क लागेर एकछिन बाहिर जाउँ अनि मार्टतिर पनि पुगेर आउँ भनेको। हिउँ झरेको थियो, हिउँ पनि पग्लिसकेको अवस्था छ है, अलिअलि अलिअलि सेतो सेतो देखिरहेछ। चिसो छ भन्दा पनि अहिले चाहिँ आजको मौसम अलि बिहान चाहिँ -7-8 देखाइरहेको थियो, अहिले चाहिँ प्लसमै छ, तैपनि चिसो छ। प्लसमा भए पनि अब 1-2 डिग्री मात्रै छ, त्यस्तो धेरै छैन। चिसो त चिसो छ, हावा चलिरहेछ हल्का हल्का, यस्तो छ है अहिलेको मौसम चाहिँ। अहिले चाहिँ हामी ऊ त्यो भाइसँग मार्टतिर हिँडेको। यतिखेर कोरियामा खासै धेरै कामहरू चाहिँ छैन। कामहरू किन घट्यो भन्दाखेरि अब कोरियाको आर्थिक प्रणालीलाई पनि अलिकति गिरावट आएको हुनाले पनि घटेको हो। त्यो सँगसँगै अहिले चाहिँ सबै कामहरू चाहिँ एआई टुल लगायत अब अटो मेसिनहरूले गर्ने भएकोले पनि हामी जस्तो जनशक्तिहरूले चाहिँ कममै काम पाउन थालेछ। मान्छे पनि हुन त अहिले जनशक्ति पनि धेरै, त्यस कारणले पनि होला।
हो जाडो।
अनि मेसिनहरूले पनि धेरै कम्पनीहरूमा अहिले अझ अटो मेसिनहरूको प्रयोग भएको हुनाले पनि काम कम भएको हो, त्यस्तो छ। अहिले घट्दो कामको स्थिति छ, मेसिनको बढ्दो प्रभाव छ है, गाह्रो छ। पहिले जस्तो छैन। पहिले चाहिँ हावा चलेपछि चिसो भयो, यो ट्राउजरले पनि चिसो नथेक्ने रहेछ।
2026सम्मै काम छैन भनेपछि त गाह्रो भइहाल्छ।
अन्त यो मैले हिजो खुपाङबाट चाहिँ ट्राउजर लिएको थिएँ। ट्राउजर सजिलो होस् लाउँ भनेर खुपाङ एकबाट है, सस्तै पनि हो। तर ट्राउजर चाहिँ कस्तो पर्यो, मैले हिजो खुपाङ एकबाट किनेको ट्राउजर चाहिँ यही हो है। ट्राउजर ठुलो हो कि म सानो हो यो चाहिँ थाहा भएन। सजिलो त एकदम कम्फर्ट छ, तर ठुलो त ठुलो, यो कत्रो ट्राउजर हो के यो, अचम्म लागिरहेछ। सजिलो त सजिलो छ, स्वाद छ अरे अझ
राम्रो देख्नु
भाइले स्वाद छ भन्दैछ। हुन त कोरियनहरूले यस्तो पनि लाएर हिँड्छ, तर मलाई चाहिँ त्यो अलि चुज खालको ट्राउजर लगाइराखेको हुनाले अलिक कस्तो ठुलो क्या हुनु पनि। अब हेर्ने हो भने त एउटै चाहिँ एकैपट्टिको योमा चाहिँ दुइटै खुट्टा अट्ने स्थिति पनि छ ट्राउजर यसरी है।
होइन, हल्का बानी नभएर।
अनलाइन सपिङको स्थिति चाहिँ यस्तो छ है भनेको। हुन त त्यहाँ साइजहरू मैले यो मिडियम मगाएको, लार्ज लङ त ठिकै छ है यसको लम्बाइ त, तर यसको यो चौडाइ चाहिँ बहुत ठुलो क्या।
ए
अस्तिकै हिउँ रहेछ यो एक हप्ता अगाडि है को, यो अझै पग्लिसकेको रहेनछ, यस्तो रहेछ यहाँ चाहिँ थुपारेकोमा। ल यताको कम्पनी एरियाहरू यस्तो छ, कम्पनी नै कम्पनी है। अहिले चाहिँ हामी मार्टतिर जाँदै गरेको हो। अहिले चाहिँ हामी यो हाम्रो रुकुम पश्चिमका भाइ, सबैभन्दा यो कम्पनीको सानो भाइ पनि हो, 21 वर्ष होइन त, 21 वर्ष मात्रै।
सबैभन्दा सानो। हजुर।
21 वर्षमा त हामी कलेज पढ्दै थियो, भाइ चाहिँ कमाउनु आइपुगेको छ।
तपाईँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो आउँदाखेरि कोरिया?
म 27 वर्ष जति थिएँ पहिलोचोटि आउँदाखेरि, पढाइ सढाइ सकेर आयो।
सत्ताइस।
भाइ चाहिँ छिटै कमाउने उद्देश्यले ट्याक्क छिट्टै भाषा पढेर सुइँ हाँकिहाल्यो है।
अन्त
रुकुम पश्चिमको भाइ सबैभन्दा हाम्रो कम्पनीको सानो भाइ अथवा 20-21 वर्षको मान्छे कमै आउँछ नि त होइन, जहीँको पनि प्रायः अलिक परिपक्व नै मान्छे आउँछ भन्दा पनि अब 20-21 भनेको त्यति धेरै परिपक्व चाहिँ होइन, सुरुवाती चरण हो, टिनेज भर्खर काटिएको अवस्था।
हजुर, कमाइ हुने गाह्रो छ दाइ अब। हजुर हजुर। एउटा जुत्ता छ
रुकुम पश्चिम भनेको कस्तो गाउँ रे?
रुकुममा।
पहाडी गाउँ, पहाडी जिल्ला हो।
हजुर, पहाडी।
पहाडमै छ नि घरहरू।
हजुर,
अनि के छ त्यतातिर चाहिँ अन्नबालीहरू, खेतीपाती कस्तो हुन्छ, के के हुन्छ?
गहुँ हुन्छन्, मकैहरू, धान हुन्छन् दाइ तल, कोदो पनि हुन्छ हो।
अनि धान, कोदो? ए भनेको तिम्रो गाउँतिर चाहिँ धान खासै हुँदैन हो?
धान त्यहाँ हल्का सिँचाइको व्यवस्था नभएर
अलि लेक हो कि बेसी नै हो?
लेक हो, सिँचाइ छैन क्या।
ए अब पश्चिमको हाम्रा पश्चिमै पर्छ हो, रुकुम पर्दैन नि पश्चिम त होइन? कुमा गण्डकीमा हो?
हजुर, गण्डकीमा खासै गण्डकीमा त छ होइन, यहाँ त कर्णाली हो।
होइन गण्डकी कर्णालीमा पर्छ अहिले?
खासै अब गण्डकीमै ल्याउँछन्। यो जो एड्रेसहरू दिन्छन् न यहाँ कोरिया आउँदा, यो गण्डकी लेखाउनु पर्ने रहेछ क्या कर्णालीमा।
ए हो हो, ए गण्डकी प्रदेशमा पऱ्यो त्यसो भए। कति दिन लाग्छ तिमीलाई घर पुग्नु? कति दिन कि कति समय लाग्छ काठमाडौँबाट?
काठमाडौँबाट हजुर एक दिन भनौँ न
एक दिन? कति घन्टा? 10-12 घन्टा?
10-11 घन्टा लाग्छ।
कति किलोमिटर होला?
होला भाइ, किलोमिटर थाहा भएन।
हो हाम्रो पनि खोटाङ
150 जति त छ हो, त्योभन्दा पनि बढी छ।
कहाँ 150 त त्यत्रो लाग्दैन, 4 घन्टामा पुगिहाल्छ नि भाइ।
रोड राम्रो छैन त, रोड राम्रो छैन त, रोड राम्रो बिचबिचमा राम्रो छैन त त्यता।
रोड राम्रो छैन, कच्ची? ए त्यही भएर त्यसो भए हाम्रोभन्दा नजिक छ कि क्या हो?
त्यही नै
त्यो रुकुम पश्चिमसँग कुन जिल्ला जोडिएको छ? गोर्खा त होइन नि,
होइन दाइ, जाजरकोट।
कुन हो? जाजरकोट हो। जाजर
यता भण्डारी दाइ हुनुहुन्छ त,
उसको त सुर्खेत भइहाल्यो नि भण्डारीजीको त।
नजिक।
जाजरकोट त अझै विकट जिल्ला हो नि त होइन?
हजुर,
त्यतिको विकट त होइन नि रुकुम पश्चिम त, के हो र?
होइन त्यस्तो विकट होइन, जाजरकोट पनि होइन।
पहिले त सुनिन्थ्यो प्रायः जाजरकोटमा चाहिँ विभिन्न किसिमका रोगहरू, झाडा पखालाहरू सम्बन्धी त्यो पानीको कारणले क्या आउँहरू खुब महामारी चल्छ भन्थ्यो।
हजुर हजुर
अहिले त अब सभ्य भइसक्यो होला, राम्रो भयो होला, मान्छेहरू बुझ्ने भयो होला।
हजुर। म चाहिँ खासै जाजरकोट पनि गएको छैन, रुकुमतिर नघुमेको मान्छे हो।
तर पहिले ए ए
भोलिदेखि काम, अब भोलिको दिन चाहिँ फेरि मेरो एकदम छिटो जान्छ।
ओटी किन
के किन
आइतबार चाहिँ किन, ए सोमबार चाहिँ किन
सोमबार चाहिँ जहिले थाहै हुँदैन हौ टाइम गएको।
हो है? अर्को हाम्रो पवन भाइले भन्छ यतिखेर मेरो समय छिटो गएको छिटो गएको भन्दैछ। त्यही हुनु त त्यो 10-12 घन्टा काम गर्ने मान्छेलाई 8 घन्टा काम गर्दा त खासै कामै गरे जस्तो लाग्दैन, छिट्टै छुट्टी हो जस्तो चाहिँ लाग्छ है मलाई पनि त्यो चाहिँ।
हजुर। अब चाहिँ ओटी गर्न गाह्रै हुन्छ न, अब यस्तो छोडेको अनि त्यहीमा अब 5 बजे छुट्टी हुने, अब ओटी गरेपछि कति लामो दिन हो भन्ने भइहाल्छ।
हो, ओटी गर्नु थालेपछि चाहिँ होइन, 5 बजी छुट्टी हुँदा चाहिँ केही नगरे जस्तो नि लाग्ने।
हजुर
ओटी गर्नु थालेपछि अब 3 घन्टा फेरि रातितिर पर्छ नि त, अब 5:30देखि सुरु हुन्छ काम, त्यो भएर पनि हो।
हजुर। बन्द गर्ने अब हालिदिनु होला मलाई हालिदिनु होला।
ल अब त्यहाँ जान्छौँ हामी। के यो भिडियो तिमीलाई पनि हालिदिनु? ल ल ल हुन्छ।
लास्टै ठुलो
मार्ट आइपुग्यौँ है।
के लिने होला
मार्टमा आज हामी किन्छौँ,
अन्डा
आज यो लानुपर्छ है।
माछली
के हो यो? आम्बा चा।
आम्बा मलाई थाहा छैन यो कोल्ड ड्रिङ्कहरू हो क्या?
के हो यो? मकली त होइन
कोल्ड ड्रिङ्कहरू छ। ए कोल्ड ड्रिङ्क हो या,
हो?
हेर्नु सब कोल्ड ड्रिङ्क छ त।
हो रहेछ है कोल्ड ड्रिङ्क। यो त माकली जस्तै जाँड जस्तै जस्तै छ त है। अनि आफ्नो लागि पनि त लानु पऱ्यो। आज त हड्डी आएको रहेछ त फेरि, अस्ति नै त थिएन
के खान्छ हड्डी लिने?
होइन। आज पनि खाउँ न, मासु कति खाने यार, झ्याउ लागिरहेको छ मलाई त।
अँ कुन अन्डा त्यो सानो प्याकेट लिने?
सानोवाला लैजाउँ न, कति दाना छ? 10 दाना छ होइन, 10वटा। मासु यस्तरी म्यानेज गरेर राखेको छ यहाँ। ल्याऊ है भाइ, ल्याऊ ल। म के लाने भन्दाखेरि एक हप्ता खानु त पर्यो। यहाँ रहेको छ, मेरो चाहिँ फेभरेट हो यो पाइनएप्पल जुस चाहिँ, ठ्याक्कै है। के हो छ यो?
अन्डा तेल छैन यो मकैको
यो ओक्सुसु हो, मकैको हो तेल कि भटमासको?
मकै
यही ल्याइदिउँ त ल। यो चाहिँ ओक्सुसु मकैको तेल चाहिँ मकैको यहाँ छ ठ्याक्कै। यसको कति पर्दो रहेछ यार? 9500, यानि कि झन्डै झन्डै 1000 रुपियाँ नेपाली पर्दो रहेछ होइन त ओक्सुसुमा। अर्को कुरो चाहिँ के हो भन्दाखेरि उहाँ नेपालमा हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने नि, प्रायः त्यो मकबाङ भिडियोहरू हेऱ्यो, यो पुरा रामेन खाइरहेको हुन्छ है, अनि आफूलाई पनि कस्तो खानु मनपर्छ।
अरू
यहाँ आएपछि यो चाउचाउ चाहिँ हेर्नै मन लाग्दैन। तिमीलाई त्यस्तो लाग्छ लाग्दैन?
यो लाग्दैन मलाई, खाने मन लाग्दैन त्यो लिएर त्यसै राख्यो।
मलाई त्यही झ्याउ लाग्छ क्या। यहाँ थरी थरीको छ, जे खोज्यो त्यही चाउचाउ पाउँछ, रामेन बुलदाक जे जे भए पनि, तर खानु चाहिँ पटक्कै मन पर्दैन। फेरि उहाँ चाहिँ यस्तो है, अरूको हेऱ्यो हेर्दा हेर्दा त्यस्तो लाग्छ क्या। यो भइहाल्यो। अर्को के लैजाउँ त? यता चाहिँ रक्सीहरू छ है, रक्सी त नलैजाउँ। यहाँको यो चाहिँ सबै रक्सीहरू हो। त्यो सेतो देखिएको चाहिँ जाँडो है, जाँडोको बोतल हो यहाँ पुरा। यो रक्सी आइटम, अरू चाहिँ जुस आइटम छ है। भित्ता 500, भित्ता 500 लानुपर्छ क्या एक दुईवटा।
हजुर।
फाक्कासु अरे,
भिटा
तर यो राम्रो अरे खानुलाई भनेर अस्ति कसले भन्यो? तर स्वाद चाहिँ मिठो छैन यसको।
भिटामिन सी लिनु, भिटामिन सी
भिटा फाक्कासु। खै कुन चाहिँ हो यो? त एफ छ नि यो, होइन अस्ति भएको त अर्कै थियो, यो अर्कै छ।
छ
जी अन्डा लगौँ है त। यो कति, यसको मूल्य चाहिँ 4000 वन रहेछ। यो 5-10वटा हुन्छ। यसको चाहिँ ठ्याक्कै यति पर्दो रहेछ है। अर्को कतिवटाको छ त्यो? ल अहिले चाहिँ हामीले मार्टमा यति सपिङ गरेको है, यति धेरै होइन र पनि हिँड्यो। अब चाहिँ जुस आइटमहरू मात्रै बोक्यो र अन्डा एक हप्तालाई। अब हामी जान्छौँ रुमतिरै। साथीहरूले फोन उठाएनन्, के के ल्याइमाग्ने भन्दै थिए। अहिले चाहिँ पुरै रुख बिरुवाको पातहरू झरेर हैरान छ। अलिक पछि फेरि यो जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, अप्रिल मेतिर चाहिँ पात पलाउँछ। त्यतिखेर चाहिँ त्यो के अरे साकुरा पनि फुल्छ, त्यतिखेर म अलि रमाइलो हुन्छ। अहिले चाहिँ यस्तै हो पतझर।
ल्याएर आफ्नो रोजन दाइलाई भने
ल अहिले चाहिँ हामी मार्ट गएर पनि आइसक्यो।
म आउँदाखेरि एक महिनासम्म राम्रै चलेको थियो कि कम्पनी, एक महिनापछि भएर आएको
हामी लिफ्ट कुर्दैछौँ। त्यसपछि तिम्रो सुरु सुरुमा त ओटी पनि त दिएन होइन?
दियो हो दाइ, मलाई ओटी चाहिँ दियो हो, पहिले दिनदेखि दियो क्या त्यहाँ ओटी।
सुरुमा पनि दियो, काम नजानी पनि।
पहिले दिन ओटी गर्ने भने अनि पहिले दिनदेखि दियो, 3 घन्टा दियो, कहिले कहिले 2 घन्टा दियो।
ल ट्याक्कै रुम आइपुगेको अवस्था हो है। यहाँ छ रुम। ल सपिङ गरेर पनि है बाहिर चिसो। आजको दिन यसरी नै बित्यो। अब खानासाना पकाउने हो, खाने हो, त्यसपछि आराम। भोलिदेखि फेरि काम सुरु भइहाल्छ। ठ्याक्कै 5 दिन काम गर्ने, फेरि ठ्याक्कै 5 बजे छुट्टी, 5 दिनपछि फेरि बिदा भइहाल्छ, फेरि काम सुरु हुन्छ। ल्याउ निरन्तर त्यसरी नै काम गरिराख्ने, छुट्टी हुने, काम गर्ने। अनि अर्को ठ्याक्कै 2 हप्तापछि चाहिँ यहाँ कोरियन नयाँ वर्ष छ। कोरियन नयाँ वर्षमा ठ्याक्कै एक हप्ता होइन 8-10 दिन नै बिदा हुने सम्भावना छ। त्यतिखेर चाहिँ बाहिर निक्लिनुपर्छ, साथीभाइहरू आफ्ना आफन्तहरू भेटघाट गर्नुपर्दछ। कोरियाको बसाइ यसरी नै बित्दैछ, बिस्तारै बिस्तारै समय जाँदैछ। के गर्ने है अर्काको देशमा, अनि समय छोटो छ, काम धेरै गर्नु छ, त्यस्तै छ। समय यसरी नै बित्छ। आजको बिदाको दिन पनि हिजो चाहिँ खास बाहिर कतै गइएन। एउटा विकसित देशमा बस्दाको अथवा विकसित देशको नागरिकहरूको स्थिति चाहिँ यस्तै हो। काम नगरी चाहिँ बाँच्न सकिँदैन अथवा काम महत्त्वपूर्ण छ भन्ने कुरा पनि हो। केही काम गरिएन भने बाँच्न सकिँदैन। यहाँका मान्छेहरू पनि पुरै 18 वर्ष क्रस भइसकेपछि काममा लाग्दो रहेछन्। यहाँ 40औँ वर्ष 45औँ वर्ष काम गर्ने मान्छेहरू पनि छन्। 18-20 वर्षदेखि काम गरेर 60 वर्षसम्म रेगुलर काम गर्ने। अब रेगुलर काम गरिएन भने पनि जीवनयापन गर्न गाह्रो छ। देश विकसित हो तर यहाँका अब नागरिकहरू चाहिँ फेरि गरिबै हो। नेपालको तुलनामै पनि हेर्दाखेरि चाहिँ नेपालका नागरिकहरूसँग मान्छेहरूसँग चाहिँ आफ्ना घर छ। विकसित देशमा धेरै सेवा सुविधाहरू चाहिँ नागरिकले पाउन चाहिँ पाउँछन्, तर त्यसको लागि प्रत्येक दिन काम गर्नुपर्छ। यहाँ नेपाली अथवा बाहिरका नागरिक मात्रै काम गर्न होइनन् कि यहाँका प्रत्येक कोरियन नागरिकहरूले पनि दैनिक 8 घन्टा अथवा हप्तामा 5 दिन 6 दिन काम नगरी चाहिँ जीवनयापन गर्न एकदमै गाह्रो पनि छ, हुने रहेछ भनौँ न। त्यो हिसाबले हामी नेपाली चाहिँ तुलनात्मक रूपमा सुखी अथवा धनी देखिन सकिन्छ, तर सरकार चाहिँ गरिब हुन चाहिँ फेरि के हुँदो रहेछ भन्दाखेरि विश्वमा सबै कुरा हेर्ने हो भने सरकार धनी हुनुपर्दो रहेछ। सरकार जबसम्म धनी छैन देशको स्थिति अथवा देशको स्तर चाहिँ एकदम तल हुँदो रहेछ। त्यस्तो पनि हुँदो रहेछ। यहाँका प्रत्येक दिन मान्छेहरू चाहिँ बिहानै काममा उठेर काममा जान्छन्, अनि साँझ फर्किन्छन्, फेरि बिहान उठ्यो काम गयो, फेरि साँझ फर्क्यो सुत्यो। यसरी नै दिन बित्छ, हप्ता बित्छ, महिना बित्छ, वर्ष बित्छ है। अनि 60 वर्षसम्म लगातार काम गर्ने, 60 वर्षभन्दा माथिका मान्छेहरू पनि यहाँ काम गरिरहेका छन् हाम्रै कम्पनीमा हामीसँगै। ल, आजको दिन यसरी नै बित्यो। यस्तै छ परदेशको जिन्दगी। अनि यहीँबाट सबै साथी आफ्ना आफन्त जति पनि हुनुहुन्छ सबैलाई विशेष सम्झना छ यही भिडियो मार्फत। अनि सम्झना साथै माया पनि। अनि मेरो भिडियोलाई चाहिँ यहाँहरूले पनि जसले हेर्दै हुनुहुन्छ हेरिदिनु होला, हेरेर यसो माया जनाइदिनु होला अनि प्रतिक्रिया पनि दिनु होला, मन परेमा यसो सेयर पनि गरिदिनुहोस् अनि आफ्ना आफन्तलाई पनि हेर्नका लागि भनिदिनुहोस् भन्दै आजको भिडियोबाट म बिदा चाहन्छु। हस्त, बाई बाई। अनि यहाँको बाँकी समय शुभ बितोस्। अर्को भिडियोमा भेटौँला। अहिलेलाई बाई बाई, नमस्कार।